मेरो कविता उनीहरूले भने यो धरती हाम्रो पनि हो। मेरो कविताको शीर्षक। बग्दै जाँदा उनीहरूले भने यो धरती हाम्रो पनि हो। सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। उहिले उहिले करोडौं वर्ष अघि तातो न तातो पृथ्वीको गोला, उम्लिरहेको समुद्र, रापिलो ज्वार भाटा, आगोको उल्का वर्षा सबै सबै खेपेर जुग जुगसम्म आफ्नै पसिना सिन्चिए, चिस्याए उनीहरूले र मान्छे बस्न योग्य बन्यो यो धरा। त्यसपछि उम्रिए विष र अमृत, जन्मियो पाप र धर्म, कोरियो सिमाना र विभाजित गरिए उनीहरू उभिएको माटो, प्रतिबन्धित भए आफैले आबाद गरेको जमिनमा। मेसोपोटामियाको सभ्यतादेखि अफ्रिकाको दासत्वसम्म, गङ्गादेखि टिग्रिस नदीसम्म, बागमतीदेखि नाइल नदीसम्म उसरी नै पसिना बगाएका हुन् उनीहरूले। फलामे चिसा साङ्लाहरू लतार्दै रगतले रङ्गाएका हुन् सभ्यताका निला नदीहरूलाई, किनिएका हुन्, बेचिएका हुन्, वस्तुभाउ जसरी फार्म हाउसमा बाँधिएका हुन्। सभ्यताको नाममा आफ्नो रगत र वीर्य दिएर नयाँ दास जन्माइदिएका हुन्। आफ्नै रगतमा कुल्चिएर उनीहरूले तिमीहरूको निम्ति सभ्यता निर्माण गरिदिएका हुन्, इतिहासको कथा लेखिदिएका हुन्। तिनै मानिसहरूले गाउन खोज्दा आफ्नै वनमा खुसीको गीत, हिँड्न खोज्दा आफ्नै बाटोमा निस्फिक्री, जब लखेटियो उनीहरूलाई मरुभूमि मूल भूमिबाट, क्यारेबियन सागरमा बग्दै बग्दै जाँदा उनीहरूले भने यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। उनीहरूले बचाएको बहुमूल्य खानीमा जब आँखा लगायो, उनीहरूले जोगाएको तेल कुवामा जब हात लगायो, उनीहरूले जोगाएको अमेजनमा जब आगो लगायो, रिसाए उनीहरू, रिसाए उनीहरू, चिच्याए तिम्रो सभ्यतामाथि, तिमीले खसाल्यौ मिसाइल, तिनका नानीहरू खेलिरहेको आँगनमा चलायौ डोजर, उनीहरूको आदिम उत्सव चलिरहेको बस्तीमा। तब लखेटिए ती आदिवासी श्रमिकहरू, कोही गङ्गाको किनारबाट, कोही नाइलको फेरोबाट, लखेटिँदै लखेटिँदै भाग्दै भाग्दै उनीहरू चढेका थिए त्यो पुरानो डुङ्गामा, खोज्दै आफ्ना केटाकेटीका लागि एक सुरक्षित आँगन, आफ्ना प्रेमी प्रेमिकाका लागि एक सुरक्षित भविष्य, आफ्ना वृद्ध बुवा आमाका लागि एक न्यानो छाना, आफ्नो आदिम माटो सम्झेर रोइरहेका उनीहरूको आँसुले भरिएर जब डुब्यो पुरानो डुङ्गा, बग्दै बग्दै जाँदा उनीहरूले भने यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। घन्टी फुल जसरी मृत्युमा पनि मुस्कुराइरहेका ती निग्रो आप्रवासीहरू रातो गुलाब जसरी समुद्रको अन्तिम छालले किनारामा हुत्याइएका पाकिस्तानी वा नेपाली आप्रवासीहरू तिनका सबभन्दा प्रिय केटाकेटीका चप्पलसँगै निर्जीव पल्टिनु अघि किनारामा बग्दै बग्दै जाँदा उनीहरूले भने यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र उभिएको घेरिएको त्यो माटो हाम्रो पनि हो। हो, यो बाटो उनीहरूको हो, हो, यो बाटो उनीहरूको हो जसले खने र खनिरहेका छन् निरन्तर जुग जुगदेखि मानिस हिँड्ने अन्तिम गोहो। यो धरती उनीहरूको हो जसले छरे शीतलता चिस्याउन सूर्यपिण्डलाई र बनाए मानिस बस्न लायक पृथ्वी। यो माटो उनीहरूको हो जसले उर्वर बनाए चिरेर आफ्नै छाती र उभ्याए धरतीभरि सभ्यताका अनगिन्ती स्मारक। को हौ तिमी, को हौ उनीहरूकै बाटोमा उनीहरूलाई छेक्ने? तिमी को हौ उनीहरूकै मूल भूमिमा उनीहरूलाई उभिन नदिने? भूमध्य सागरमा बग्ने त बगिहाले, बाँचेकाहरू पनि छन्। कोलम्बियाका जङ्गलमा मर्ने त मरिहाले, बाँचेर निस्किनेहरू पनि छन्, जो बाँचेर भोलि भोलि पनि बाँचिरहनेछन्, जो मरेर पनि उठेर भोलि भोलि पनि उठिरहनेछन्। सृष्टिमा प्रलय आउने गरी उनीहरूले अन्तिमपल्ट फेरि पनि चिच्याए। बग्दै बग्दै जाँदा उनीहरूले भने, यो धरती हाम्रो पनि हो, सिमानाको पर्खालभित्र घेरिएको त्यो माटो हाम्रो पनि हो। धन्यवाद।